आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँहरूसँग स्मृति। समाचार विस्तारमा जान अघि सुन्नुहोस् यो प्रमुख समाचारहरू। जीटीएले गोर्खा जातिको अस्तित्व र चिनारीलाई मेटाउने कार्य गर्दछ, प्रसाद थुलुङ। अखिल भारतीय नेपाली अनुसूचित जाति संगठनद्वारा उच्चतर विद्यालयलाई पक्षपातको आरोप। अखिल भारतीय गोर्खा लिगले गोर्खाल्यान्ड सत्याग्रह यात्रा अभियान। अब सुन्नुहोस् समाचार विस्तारमा। गोरामुमो रङबुल धोत्रे रङबुक समितिले केन्द्रीय समितिको निर्देशनमा जीटीए हटाउ पहाड बचाउको नारा दिँदै व्यापक पोस्टरिङ गरेका छन्। अप्पर कलेज भेली शाखामा व्यापक पोस्टरिङ गर्नुको उद्देश्यबारे जानकारी दिँदै प्रवक्ता प्रसाद थुलुङले 2007मा आकाश पाताल नै एक गरेर गोर्खाल्यान्ड ल्याउँछु भनेर आशा र भरोसा देखाए, तर पछि गएर थोत्रे जीटीए भित्रायो, जसको कारण हामीले हाम्रो किपर दागोपाप अनि संवैधानिक व्यवस्था छैटौं अनुसूची गुमाउन परेको कुरा समेत बताए। यस प्रकार तिनले स्थानीय राजनीतिक समाधान गोर्खाल्यान्ड हो भने गोरामुमोले खुलेर समर्थन जनाउने, तर यदि फेरि जीटीए को नै चुनाव हुन्छ भने यो 2007 होइन भन्दै अब चुप नरहने बताएका छन्। हाई स्कुलमा भोलेण्टियर शिक्षक नियुक्तिमा पक्षपात गरेको आरोप अखिल भारतीय नेपाली अनुसूचित जाति संगठनले लगाएको छ। आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूसित बोल्दै संगठनका अध्यक्ष कुबेर गहतराजले संगठनको पक्षबाट उपरोक्त विषयसितै कतिपय मागहरू गर्दै जीटीएका मुख्य सचिवसित भेट गरेर ज्ञापन चढाएको बताए। संगठनका मूल सचिव रिमेश मोथेले बताए अनुसार 2019मा 313 भोलेण्टियर शिक्षक नियुक्ति गरिएको थियो। 313 भोलेण्टियर शिक्षक नियुक्ति अवैध तरिकाले गरिएको आरोप लगाउँदै उनले अनुसूचित जातिको निम्ति छुट्टै नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने माग गरे। उनले दार्जिलिङमा एसएस लागू गर्नुपर्ने बताएको छ। आफूहरूले गर्नुपर्ने कुरा मन्त्रीहरूदेखि लिएर सम्बन्धित निकाय समक्ष राखिसकेको अनि त्यतिले पनि नभए न्यायको निम्ति अदालतको ढोका ढकढकाउने उनले बताएका छन्।
धेरै अरू प्रेसमा पनि बोल्नु भएको थियो होला कतिजनाहरू, अरू एसोसिएसनहरू। हामीले यो कुराहरू त अब हामीले म सचिव भएकोदेखि नै we have been following up यो म्याटर क्या। भोलिन्टियर टिचर भन्छ नि, यो भोलिन्टियर टिचर दार्जिलिङमा मात्रै छ, हाम्रो दार्जिलिङ कालिम्पोङ क्षेत्रमा चाहिँ यो भोलिन्टियर टिचरको नियुक्ति भनेर अझ प्रेसलाई अझै बेसी मभन्दा प्रेसलाई चाहिँ यो कुराहरू याद छ, यो भोलिन्टियर टिचरको। र यो कुरा चाहिँ अब घाँटीमा रहेको छ यो भोलिन्टियर टिचर भन्ने इस्यु क्या। दार्जिलिङमा सबभन्दा ठुलो भोलिन्टियर टिचर, फेरि हाई स्कुलमा अपोइन्टमेन्ट कसरी पाउँछ यिनीहरूले, यिनीहरू कसरी अब्जर्भ हुन्छ, वेस्ट बेङ्गल स्कुल सर्भिस कमिसनमा यिनीहरूलाई कसरी अब्जर्भ भएको छ, भेरिफिकेसनहरू हुन्छ। र हामीले 2019 18देखि नै फलो गर्छ र हाम्रो अर्स्टवाइल हाम्रो सभापति, हाम्रो अर्स्टवाइल हाम्रो सङ्घको प्रेसिडेन्ट सेक्रेटरीहरूले, हाम्रो एक्जिक्युटिभहरूले फलो गरेर यो हाम्रो एससी ब्याकलग अफ केसेस भन्छ, रोस्टर 100 पोइन्ट रोस्टर फलोअप नभएको चिजहरू छ। र यो अहिले अब म भन्छु नि भोलिन्टियर टिचर भन्छ दार्जिलिङमा, भोलिन्टियर टिचरले चाहिँ जो चाहिँ भोलिन्टियरली काम गर्छ उसको भेरिफिकेसन हुन्छ, कसरी भेरिफिकेसन हुन्छ, ऊ भोलिन्टियरली स्कुलतिर काम गरेको हुन्छ, हाई स्कुलतिर अब गभर्मेन्ट रेकगनाइज हाई स्कुलतिर काम गर्छ, उसको भोलिन्टियर हुन्छ। र यसरी नै अब हेर्नुहोस् 2019मा पनि 313 भोलिन्टियर टिचरको भेरिफिकेसन भयो, डिआईकोमा आयो लिस्ट भेरिफिकेसन, त्यहाँदेखि भेरिफिकेसन गर्यो। त्यसमा पनि एउटा हाम्रो के ग्रिभेन्स त अब भोलिन्टियर टिचर त जुन भन्छ कमिसनले भोलिन्टियर टिचरलाई त भोलिन्टियर टिचरले त गएर इक्जाम बसेर एज पर जुन नर्म्स हुन्छ, अपोइन्टमेन्ट नर्म्स हुन्छ, भोलिन्टियर टिचरले कहिले पनि तपाईँ स्कुल सर्भिस कमिसनमा गएर स्कुल सर्भिस कमिसनको एड आएर उहाँहरूले इक्जाम दिएर चाहिँ पास गरेको होइन। तर पनि उनीहरूले भोलिन्टियरली गरेर र त्यो पनि अब यो एकदमै याद छ कि there has been 313 पनि, 313 2313को अपोइन्टमेन्ट पनि, त्यसमा म आउँदैछु, 313को अपोइन्टमेन्ट पनि पोलिटिकल अपोइन्टमेन्ट जस्तै थियो।
गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति अनि केन्द्रीय समितिले संयुक्त रूपमा आज खरसाङ विद्युत विभाग कार्यालयमा विभागीय अभियन्तासँग भेट गरी जनसाधारणको सुविधा हेतु लगाएको कल सेन्टर बन्द गर्ने विषयमाथि चर्चा गर्दै एउटा ज्ञापन दिएको छ। यसबारे पार्टीको खरसाङ महकुमा समिति सचिव रोहित स्याङबोले विशेष जानकारी दिएका छन्।
पब्लिक बेनिफिटको लागि अथवा जनसाधारणलाई सुविधाको लागि कल सेन्टरहरू जुन चाहिँ जग्गा जग्गा राखिएको थियो र आज जनमानसमा यो कल सेन्टरहरू चाहिँ बन्द हुने है, बन्द गर्ने डिपार्टमेन्टले भन्ने खालको जुन चाहिँ भ्रम यहाँ फैलिरहेको थियो अनि हाम्रो पार्टीमा यो खालको एउटा इन्फर्मेसन आइरहेको थियो। यो विषय लिएर हामीले आज खरसाङका यहीसँग भेट गऱ्यौँ अनि एउटा डेपुटेसन दियौँ है, केन्द्रीय समिति अनि महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट। र यो चाहिँ बन्द हुने होइन र पब्लिककै जनसाधारणको सुविधाको लागि चाहिँ जोन वाइज छुट्याएर यसलाई प्राइभेटाइज गर्ने अनि डिपार्टमेन्टबाट हेर्दा मेन पावर एकदमै कम्ती एकजना, अनि अब प्राइभेटाइज गरिसकेपछि चाहिँ यसमा दुई तिनजना यसरी राखेर उहाँहरूले एउटा कन्ट्र्याक्टरलाई भनेर र पब्लिकलाई सर्भिस एकदमै प्रम्प्ट प्राप्त होस् भन्ने हेतुले उहाँहरूले पनि जुन चाहिँ जमर्को कसेको छ यसलाई हामीले स्वागत गऱ्यौँ र हाम्रो यो डेपुटेसनलाई उहाँले गहनतापूर्वक लिनुभएको छ र सम्पूर्ण जनसाधारणको लागि यो जुन चाहिँ बिजुली जुन चाहिँ सर्वा एकदमै राम्रोसँगले चाँडै प्रकारले सुविधासँगले पाउन सकोस् भन्ने विषयवस्तुमा उहाँहरूले जुन चाहिँ अभियान थाल्नुभएको छ र यसलाई हामी गोर्खा जनमुक्ति मोर्चा पक्षबाट स्वागत जनाउँछौँ।
गत 17 डिसेम्बरदेखि अखिल भारतीय गोर्खा लिगले गोर्खाल्यान्ड सत्याग्रह यात्रा अभियान गत 17 डिसेम्बरदेखि सुरु गरेको थियो। आजदेखि दोस्रो चरणको यात्रा दार्जिलिङ डाली फाटकदेखि सुरु गरेको जानकारी गोर्खा लिग सचिव एसपी शर्माले दिएका छन्। गोर्खा लिगद्वारा उक्त यात्रामा पोस्टरिङ लगायत मौलिक अधिकार कसरी हनन हुँदैछ त्यसलाई लिएर चेतनामूलक नाटक गर्दै हिँडेको पनि बताएका छन्।
अखिल भारतीय गोर्खा लिगको पक्षबाट जुन 3 महिना व्यापी हामीले गोर्खाल्यान्ड सत्याग्रह कार्यक्रम सुरु गरेका थियौँ, ती कार्यक्रमलाई लिएर आज हामीले दोस्रो जुन चाहिँ यात्रा थियो त्यो दोस्रो यात्रा डालीबाट सुरु भएर अहिले ओरेन्ज भ्यालीतर्फ आइपुगेका छौँ हामी। अनि पहिले पूर्व घोषित कार्यक्रम अनुसारै हाम्रो यस कार्यक्रममा पोस्टरिङ गर्दै हामी सडक नाटक गर्दै अनि हामी अहिले भर्खरै जुन हाम्रो विभिन्न प्रशासनिक एकाइहरूबाट हामीमाथि जुन हस्तक्षेपहरू हुने कुरा भइरहेको छ, हामीमाथि जुन शोषणहरू हुने कुरा भइरहेको छ, विशेष गरी बङ्गला भाषालाई अनिवार्य गर्ने कोसिसहरू भइरहेको छ, यो समस्त विषयहरूलाई समेटेर हामीले यसलाई एउटा आधार बनाएर हाम्रो फन्डामेन्टल राइट्स कसरी हनन हुँदैछ त्यसलाई आधार बनाएर चाहिँ हामीले प्रश्न गर्ने र जनतालाई जागरुक गराउने प्रयास हो यो हाम्रो। अनि यही प्रयासको पहिलो चरणको कार्यक्रम हो। एक महिना यो सकेपछि हामीले यस कार्यक्रमलाई अलिकति अर्कै पाराले इन्टेन्सिफाई गर्नेछौँ, जसमा हाम्रो यो कार्यक्रम अन्तमा गएर छुट्टै राज्यतर्फ नै हाम्रो यो टुङ्गिनेछ भनौँ न। त्यस्तो किसिमको कार्यक्रम बनाएर आज हामी यहाँ आइरहेको छौँ। अहिले तपाईँले देखिरहनु भएको छ नाटक चल्दैछ हाम्रो यहाँ सडक।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
To make a successful career in nursing is now possible. And Medstudies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Medstudies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल।
जी हाँ, यूपीएस, इन्भर्टर, ब्याट्री, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। चुङथुङ मेरुबुङ तामसाङ समष्टि अन्तर्गत चुङथुङ निम्न विभाग डाँडा गाउँ स्थित खेल मैदान विगत वर्षाको कारण पहिरोको चपेटमा परेको थियो। यस मैदानमा डाँडा गाउँ लगायत अन्य नजिकका गाउँहरूबाट खेलाडीहरू खेल खेल्न साथै अन्य मानिसहरू पनि दैनिक व्यायाम गर्नका निम्ति आउने गर्थे। तर विगत वर्षको कारणले पहिरोको चपेटमा परी उक्त मैदान जीर्ण अवस्थामा रहेको थियो। केही दिन अघिदेखि डोजर लगाएर उक्त खेल मैदानबाट पहिरो हटाउने कार्य सुचारू भइरहेको हुनाले उक्त कार्यदेखि ग्रामवासी हर्षित बन्दै भागोप्रम अध्यक्ष अनित थापा अनि समष्टि संयोजक सन्दीप छेत्रीप्रति आभार व्यक्त गरेका छन्।
र विशेष गरेर यो लोवर चुङथुङ डाँडा गाउँको यो जुन स्कुल छ, high school, lower Chungthung high school र डाँडा गाउँ सम्पूर्ण लोवर चुङथुङको यो ग्राउन्ड, यहाँनिर चाहिँ विशेष गरेर नानीहरूदेखि लिएर ठुलोहरू पनि फुटबलहरू खेल्ने, मर्निङमा मर्निङ वक गर्ने, मर्निङमा रनिङहरू गर्ने यस्ताहरू पुरा हुन्छन्। र यो ग्राउन्डको अवस्था चाहिँ विगत बर्खाको कारणले गर्दा धेरै एकदमै कन्डिसन एकदमै खराब भइसकेको थियो, जो तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ पछाडि। र विशेष गरेर यो ग्राउन्डको कन्डिसन यस्तो देखेर हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष श्रीमान अनित थापाज्यू र समष्टि संयोजक आदरणीय हाम्रो दाई सन्दीप छेत्रीज्यूको पहलमा यो ग्राउन्डलाई एकदमै जो पहिरोहरू झरेको थियो यो पहिरोहरूलाई सोरेर यो ग्राउन्डलाई एकदम सुव्यवस्थित बनाइदिनु हुनु उहाँहरूले पहल गर्नुभयो। एकदमै हामी एकदमै खुसी छौँ यो कुरामा है। उहाँहरूप्रति हामी एकदमै धन्यवादी पनि छौँ र हामी सम्पूर्ण लोवर चुङथुङ लोवर शाखा उहाँहरूप्रति एकदमै धन्यवादी पनि छौँ र उहाँहरूलाई धन्यवाद दिन्छौँ। हामी सम्पूर्ण लोवर चुङथुङको पक्षबाट उहाँलाई धन्यवाद पनि दिँदछौँ।
गोरुबथान सरकारी महाविद्यालयमा भइरहेको विविध समस्यालाई लिएर आज गोर्खा जनमुक्ति मोर्चाको एउटा टोलीले महाविद्यालयका अफिसर इन्चार्जसित भेट गरेर विद्यार्थी वर्गले भोग्न परेका समस्या सुल्झाउन निकै लामो बहस अनि चर्को चर्चा गरियो। कलेज लागेर पनि प्राध्यापकहरू पढाउन नआउने, पिउने पानी, पुस्तकालयको परिचय पत्र, शौचालय खास समस्या भने अफिसर इन्चार्ज नै महिनामा 25 दिन कलेजदेखि बाहिर रहेको विविध विषयमा कुरा भएपछि आगामी शैक्षिक सत्र लाग्न अघि सबै समस्याको समाधान गर्ने वचन अफिसर इन्चार्जले भ्रमण टोलीलाई दिए तापनि उक्त समस्याको जानकारी गराउन साथै समस्याको जर नै अफिसर इन्चार्ज रहेकोले उनलाई स्थानान्तरण गराउन हेतु बंगालकी मुख्यमन्त्री, शिक्षा मन्त्री र डीपीआईलाई पत्राचार गरेर यथाशीघ्र समस्याको निकासको निम्ति गर्ने अनिल लोप्चन सहसचिवले बताएका छन्।
अहिले हामी गोरुबथान सरकारी महाविद्यालयमा छौँ। हिजो मात्रै गोरुबथान सरकारी महाविद्यालयका विद्यार्थीहरूले एउटा धरना प्रदर्शन गरेर गोरुबथान सरकारी महाविद्यालयमा भइरहेको समस्या अनि अनियमितताको बारेमा जुन एउटा प्रकाश पारे, ती नानी ती विद्यार्थीहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट सहृदय धन्यवाद टक्राउँदै आज हामीले कलेजका अफिसर इन्चार्जलाई भेटेर विद्यार्थीले भोग्न परेको कलेजमा भएको समस्यामाथि उहाँहरूलाई धेरै चाप सृष्टि गर्दाखेरि जसरी नानीहरूले लाइब्रेरीको कार्ड पाउन नसकेको, अनि पानीको समस्या, टिचरहरूले क्लास कन्टिन्यू नगरेको समस्या, अनि अफिसर इन्चार्ज स्वयं नै महिनामा 25 दिन बाहिर बसेको कुराहरू जुन प्रकाशमा आए, त्यो कुरालाई हामीले उहाँ समक्ष राख्दाखेरि उहाँले हामीलाई आज वचन दिनुभएको छ कि आज कलेजको विन्टर भेकेसनको अन्तिम दिन र आज भोलिदेखि कलेज बन्द हुने र मार्च 2 तारिक कलेज फेरि खुल्ने उहाँले जानकारी गराइसकेपछि एक महिनाको पछि लाइब्रेरीको कार्डहरू जुन लाइब्रेरी कार्ड स्टुडेन्टले पाउनु पर्ने छ त्यो वितरण डिजिटल कार्ड नै वितरण गर्ने अनि मार्चको 2 तारिकदेखि रेगुलर सबै टिचिङ फ्याकल्टीलाई एकदम कडा रूपमा निर्देश दिएर रेगुलर क्लास गराउने अनि पानीको जुन समस्या थियो पानीको समस्या पनि कलेज लाग्नुभन्दा अगाडि सठिक गर्ने अनि विविध अब जुन अब छात्रा नानीहरूको जुन समस्याहरू छ, वासरुमको समस्या अनि अरू विविध कमन रुमको समस्याहरू जति छ त्यो पनि यो छुट्टीभित्रमै सबै कुरोको समस्याको समाधान गर्ने हामीलाई वचन दिनुभएको छ। अनि जुन नानीहरूले भर्ना पाएन ती नानीहरूको निम्ति पनि हामीले उहाँ समक्ष अपिल गरेका छौँ। उहाँले सबै कुरो मिलाएर भर्ना नपाउने नानीहरूको निम्ति पनि भर्नाको निम्ति व्यवस्था गरिदिने पनि हामीलाई वचन दिनुभएको छ। अनि यी सबै कुरालाई लिएर सबै समस्याको जड चाहिँ अफिसर इन्चार्ज नै रहेको।
दार्जिलिङ जिल्ला पुलिसको आयोजनामा आज सदर थानामा रक्तदान शिविरको आयोजना गरियो। एडिसनल एसपीले बताए अनुसार राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशनमा राज्यभरि नै उत्सर्ग रक्तदान शिविरको आयोजना भइरहेको छ। प्रत्येक जिल्ला पुलिस स्टेसन क्षेत्रमा रक्तदान शिविर आयोजना भइरहेको सोही अनुरूप आज दार्जिलिङ सदर थानामा पनि रक्तदान शिविरको आयोजना गरिएको उनले बताए। पुलिससितै पर्यटकहरू पनि आएर रक्तदान गरिरहेको बताउँदै सबै मानिसहरूलाई आएर रक्तदान गरिदिने उनले आह्वान गरे। आज सम्पन्न शिविरमा 72 युनिट रगत सङ्ग्रह गरिएको उनले बताएका छन्। यस अवसरमा दार्जिलिङ जिल्ला अस्पतालका कृतपक्ष पनि उपस्थित रहेका थिए। रक्तदान गर्नेहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको बताएको छ।
State wide honourable CM madam का जो निर्देश अनुसार Utsarg police camp, Utsarg blood donation camp arrange किया जा रहा है, जिसमें सभी जो डिस्ट्रिक्ट पुलिस है वो अरेंज कर रहे हैं ब्लड डोनेशन कैंप। दार्जिलिङ में भी पुलिस स्टेशन वाइज ये ब्लड डोनेशन कैंप अरेंज किया जा रहा है। उसी के अनुसार आज 21 ऑफ दिसंबर सदर थाने में ये ब्लड डोनेशन कैंप अरेंज किया जा रहा है। ये ऐसा नहीं है कि ये these are organized by police under the Utsarg जो ब्लड डोनेशन प्रोग्राम है, बट ऐसा नहीं है कि ये खाली पुलिस डोनेट करेंगे। बहुत सारे टूरिस्ट हैं जो आगे आ रहे हैं और आगे आके ब्लड डोनेट कर रहे हैं। We are hoping that more than around 100 unit.
स्थानीय पर्यटनलाई प्रोत्साहन गर्दै देश तथा विदेशहरूको पर्यटकहरूलाई गाउँसम्म भित्राउँदै मेगाटारको नाम पर्यटनको मानसपटलमा हाल्ने तथा स्थानीय कलाकारहरूलाई उचित रूपमा मञ्च दिने प्रमुख उद्देश्यको साथमा दार्जिलिङ जिल्लाकै उदयमान पर्यटक स्थलहरूमा पनि मेगाटारमा नयाँ वर्ष 2022लाई केन्द्रीय गर्दै विराट सांस्कृतिक कार्यक्रमको आयोजना हुने भएको छ। मेगाटार इको टुरिज्म कमिटीको मुख्य आयोजना नववर्ष आरम्भ उत्सवको नाममा लगातार 3 वर्षदेखि हुँदै आएको 3 दिवसीय साङ्गीतिक कार्यक्रममा यो पटक नेपालबाट युवा गायिका रचना रिमालको विशेष रूपमा प्रस्तुति रहने भएको छ भने उनीहरू बाहेक सिक्किम, दार्जिलिङ लगायत स्थानीय स्तरका नवोदित कलाकारहरूको विशेष रूपमा प्रस्तुति रहने बताएको छ।
कमिटीको तर्फबाट नव वर्ष 2022लाई स्वागत जनाउँदै यस नयाँ वर्ष 2022लाई भव्य रूपमा मनाउनको निम्ति मेगिटार इको टुरिज्ममा हामीले हजुरहरूलाई यस मेगिटारलाई माया गरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई हामीले यसपालि मनोरञ्जनको निम्ति नेपालबाट पनि बहिनी गायक रचना रिमाललाई हजुरहरूलाई मनोरञ्जन दिनको निम्ति निम्ताएका छौँ। सँगसँगै उद्घोषकको निम्ति नेपालबाट नै अनित विष्ट आउनुहुँदैछ र सँगसँगै हामीले यस कार्यक्रममा हाम्रो विशेष जात जातलाई निमन्त्रणा गरेर कल्चरल प्रोग्राम पनि गर्ने भएका छौँ र यस पूर्ण शुभ अवसरमा हजुरहरू सम्पूर्णलाई विशेष मेगिटार इको टुरिज्ममा न्यानो स्वागत।
मेगाटार परिसरमा तपाईँहरू प्रवेश गर्नको निम्ति है कैँजलेबाट सिधा उकालो आउन सक्नुहुनेछ र कसैलाई यता बस्ती भ्याली जस्तै गोक, रङदु, नयाँ बस्तीहरूलाई आउनु पर्दाखेरि बिहिबारे उकालो, गुराँसेबाट उकालो पनि आउन सक्नुहुन्छ, साथै कलरुङबाट पनि आउन सक्नुहुनेछ। र दार्जिलिङबाट आउनु हुँदाखेरि तपाईँहरू मेन रोड अथवा भएन भाया जामुने भएर पनि आउन सक्नुहुनेछ। र विशेष मेरो भनाइ के छ भन्दाखेरि यो जति पनि हामी मेगाटार इको टुरिज्म यो संरक्षण समिति हामी जति पनि छौँ, हामीले आफ्नै भरमग्दुर प्रयासमा यो कार्यक्रम गरेको 2-3 साल हुन लागेको छ र योपालि पनि हाम्रो भरमग्दुर प्रयासले नै तपाईँहरूलाई मनोरञ्जन दिन हेतु र विशेष यो स्थानलाई हामीले सुन्दरीकरणको निम्ति तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु कि तपाईँहरूले जताभावी खाएको प्लास्टिकको खोलहरू पनि तपाईँहरूले डस्टबिनमा नै फ्याँकिदिने अनि जुन चाहिँ फुट्ने बोतलहरू कतै भेट्नु भने तपाईँहरूले संरक्षण सबैले देख्ने जग्गामा राखिदिनुहोस् र तपाईँहरूको जग्गा हाम्रो जग्गा, हाम्रो जग्गा तपाईँहरूको जग्गा, सबैले यही सोचिदिनुहुन्छ भने म सबैलाई पनि फेरि निवेदन गर्दै नव वर्षको शुभकामना मङ्गलमय।
र 2021को जुन हामीले 1 जनवरीमा गरेको थियौँ, यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि 2020को जति चाहिँ भएन भनेर अब सबैको एउटा उहाँहरूको एउटा सुझाव हामीले सुन्नमा आयौँ। र त्यस्तै प्रकारले अब यो 2021लाई 21-22लाई चाहिँ हामीले अब राम्रो प्रकारले अझै गरौँ है। अब अहिले पेन्डेमिक सिचुएसन प्रत्येक गाइडलाइनलाई चाहिँ फलो गरेर चाहिँ यहाँ हामीले जुन खालको कार्यक्रमहरू गर्दैछौँ, यो रङ्गारङ्ग कार्यक्रममा चाहिँ यो जातीय विभिन्न जातीयको वाद्य वादनलाई पनि संरक्षण गर्ने हेतुले यसलाई हामीले त्यो जुन चाहिँ गाउँले ठेट लोकनृत्यहरूलाई ठेट त्यो प्रतिभा जुन चाहिँ गाउँमा अहिले छ नव प्रतिभालाई पनि हामीले प्रोत्साहन गर्नुको लागि उहाँहरूलाई पनि जग्गा दिएको छौँ है र स्थानीय कलाकारहरूलाई।
र जति पनि यस 1 तारिकको दिन है, 2022को दिन जति पनि यस मेगिटार इको टुरिज्ममा आउने हुने सम्पूर्ण मानवहरूलाई यो यहाँ धेरै कमिटी मार्फत सुख सुविधाको व्यवस्थाहरू गरिएको छ। र यो पिकनिक विशेष त्यस दिन पिकनिक हुन्छ है, पिकनिककै उसले आउनुभएको हुन्छ र त्यहाँ उहाँहरूलाई पानीको व्यवस्थाहरू गरिएको छ कमिटी मार्फत। र कमिटीको यहाँ कति साथीहरू हुनुहुन्छ, त्यस दिन नै उहाँहरूसित सम्पर्क राखेर त्यो सुविधा तपाईँहरूले उठाउन सक्नुहुन्छ। साथसाथै बत्ती है, बत्तीको व्यवस्थाहरू छ। अनि जति पनि अन्य आउनु हुनेहरूलाई यहाँ के अरे राम्रो राम्रो के अरे किचन के अरे यो के भनौँ हाम्रो यो क्यान्टिनहरूको व्यवस्था छ। साथसाथै छेउछाउमा अब होमस्टेहरू सबैलाई थाहा छ है। र त्यो तपाईँहरूलाई जति पनि आउने मानवहरू हुन्छ उहाँहरूलाई असुविधाको कुनै खाँचो हुँदैन।
खरसाङको गिद्ध पहाडी स्थित राइजिङ सन स्पोर्टिङ क्लबका 5 जना खेलाडीहरू कलकत्ताको हाउडा स्थित इन्डोर स्टेडियममा सम्पन्न राष्ट्रिय स्तरीय कराते खेलमा सहभागी भएर फर्किएका छन्। यस क्लबको 5 जना खेलाडीहरू आफ्नो गुरु सेन्सी अमित छेत्रीको अगुवाईमा कलकत्ता गएर कराते खेलेर पुरस्कार पनि जित्न सफल भएका छन्। यसरी आफूले सिकाएको नानीहरूले राष्ट्रिय स्तरको कराते खेलमा पुरस्कारहरू जितेर आएकोमा सेन्सी अमित छेत्रीले खुसी व्यक्त गरेका छन्।
हजुर, मैले तपाईँको जुन चाहिँ राइजिङ सन स्पोर्टिङ क्लब छ, यो चाहिँ तपाईँको 2011मा इस्टाब्लिस्ड गरेको र त्यसलाई मैले अहिले निरन्तर चलाउँदै आइरहेको छु। र गिद्धे डोजोमा मात्र नभएर तपाईँको मैले साउथ पोइन्ट स्कुलमा पनि मार्सल आर्टको ट्रेनिङ दिने गर्छु र ड्याब्जोबेल एकाडेमिकमा पनि दिने गर्छु र सिलगढीको डुन हेरिटेजमा पनि मैले प्रशिक्षण दिइरहेको थिएँ र अहिले कोभिडको कारणले त्यहाँ स्टप भइरहेको छ। र जस्तो कि अहिले सबै कुरा मोट मिलाएर मेरोमा अहिले स्टुडेन्ट जो प्रशिक्षण दिन्छु अराउन्ड तपाईँको 270देखि एबभ नै छ। र अब मेरो जति पनि स्कुलमा ट्रेनिङ दिइरहेको छु उहाँ प्रिन्सिपलहरूले मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ र आउने समयमा नानीहरूलाई अघि लगेर जानुहुन्छ भन्ने आशा पनि राख्नुहुन्छ। र अहिले मैले त्यही कार्यक्रमलाई लिएर अघि बढिरहेको छु र नानीहरूलाई मैले प्लेसमेन्ट दिने पनि प्रयास गरिरहेको छु। अब जस्तै कि अब सबभन्दा पहिला त सबैलाई पनि थाहा नै भएको हो, यो सेल्फ डिफेन्स हो मार्सल आर्ट। तर तपाईँको अब जस्तै कि मैले चाहिँ अहिले जुन चाहिँ हामी भन्छौँ सोसाइटीमा धेरै नराम्रा प्रकारको कुराहरू भइरहेको छ, नानीहरू गलत बाटोमा गइरहेको छ। त्यसर्थले नै मैले अब जस्तै कि सोसाइटी कहिले पनि गलत हुँदैन, जबसम्म हामी आफूमा परिवर्तन हुँदैन तबसम्म कुनै पनि सोसाइटी चेन्ज हुँदैन भनेर नानीहरूलाई यसको विषयमा चाहिँ नलेज दिनुको साथसाथै मार्सल आर्टको थ्रुबाट पनि उनीहरूलाई चाहिँ बुझाउने प्रयास गरिरहेको छु।
लोधोमा खेलकुद सङ्घको तत्वावधानमा आयोजित विन्टर कप 2021 नगद राशि खुल्ला फुटबल टुर्नामेन्ट अन्तर्गत सोमबार खेलिएको म्याचमा घुम जोरबङ्लो स्पोर्टिङ क्लबले क्वार्टर फाइनलमा स्थान बनाएको छ। आज भएको म्याचमा घुम जोरबङ्लो एससीले डाइनामो एफसी दार्जिलिङलाई पेनल्टी सुटआउटमा 6-5ले पराजित गरेको छ। नियमित समयको खेलमा स्कोर 1-1 को बराबरीमा रहेको थियो। विजेता टिमका ज्योति छेत्रीलाई प्लेयर अफ the match चयन गरियो। यसरी नै भेटरेन टुर्नामेन्टमा घुम जोरबङ्लो भेटरेनले रिम्बिक लोधोमा युनाइटेडलाई 4-0ले पराजित गर्यो। विजेता टिमका खेलाडी फिन्ची वाङदीलाई प्लेयर अफ the match चयन गरियो। आज आयोजक समितिको तर्फबाट घुम जोरबङ्लो एससी र डाइनामो एफसीका म्यानेजर महेन्द्र प्रधान र टाँसी भुटियालाई सम्वर्धना जनाए। लोधोमा उच्च माध्यमिक विद्यालय र स्थानीय सङ्घ संस्थाका सहयोगमा आयोजित यस टुर्नामेन्टको फाइनल 30 डिसेम्बरमा हुनेछ।
टुर्नामेन्टमा विजेता हुने टिमलाई ट्रफीको साथमा 3 लाख र उपविजेता हुने टिमलाई ट्रफीको साथमा 2 लाख रुपियाँको नगद पुरस्कार प्रदान गरिने बताएको छ। हवस् त, आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल, हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।